एभ्रिवान, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। आज नयाँ दिन नयाँ ब्लगको साथमा म फेरि बिहान बिहान आइसकेको छु। अनि हामी बिहान बिहान फेरि आइया च्याउ खोज्न आँप लिन जाँदैछौँ। अनि हजुरआमा के गराउँछिन्? अनि च्याउ खोज्न जाँदैछौँ हामी फेरि। बाबुले पनि नमानेर बाबु, म, हजुरआमा, बहिनी च्याउ खोज्न आँप टिप्न जाँदैछौँ माथि। ओ बदम हेर त, बदम, यी बदम हँ बोक्न। ऊ हजुरआमा पनि छन् पछाडि, बहिनी पनि ऊ मोबाइल हेर्दै। ए नबिना छिटो आके। अब अहिले च्याउ खोज्न जान लाग्यो। अनि अब कस्तो हुने के कस्तो हुने, भेटिन्छ कि भेटिँदैन थाहा छैन। भेटियो भने ठिकै छ, भेटेन भने हामीले आँप टिपेर लिएर आउँछौँ।
मकैको हात
मेरो भिडियो हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब पनि गर्नु। यता पनि हिँड, छिटो आऊ, छिटो छिटो। यति ठुलो बुट्टा हेर न। यो पहिला हजुरआमा कति सानो थियो नि यो बुट्टा, अहिले चाहिँ यति अग्लो भइसकेको, यति अग्लो। के भयो? के भयो? हाम्रो च्याउ खोज्न जाने हाम्रो हालत यी यस्तो बोकेर च्याउ खोज्न हिँडेछौँ हामी। रहर एकदम रहर लाग्यो मलाई च्याउ खोज्न जान, त्यही भएर माइत आएको बेला च्याउ खोज्न जाऊँ भनेको। ए बहिनीले र हजुरआमाले केही छैन नजाऊँ भनिरहेको, मलाई चाहिँ जान एकदम मन लाग्यो। आज कोपिला कोपिला अनि बगाले च्याउ भेटाएर लिने भनेको खै।
साप च्याउ टिप्ला र बाबा छोरीछोरीले गर्नु नै के।
अरे कुकुर। हामी चाहिँ नजिकैको वनमा गएर टिपेर लिने हो, च्याउ भेटेपछि लिने, नभेटेपछि आउने।
त्यो हौला
त्यस्तो के छ माथि चाहिँ फेरि हजुरआमा के समात्यो आँप?
आँप धोएर मलाई खाउला
क्या गर्दा?
यहाँ फोटो खिचाइदिन्छु मैले हजुरआमा त। तैँले च्याउ समाते हामीलाई। हामी च्याउ खोज्यौँ खोज्यौँ खोज्यौँ, च्याउ नै भेटिएन साथीहरू। त्यही भएर अब फेरि हामी हिँड्यौँ। च्याउ यसरी खोज्दा भेटिएन। ऊ च्याउ नभेटेर बहिनी र म हजुरआमाहरू गइसक्यो। अब चाहिँ हामीले बस्ने। ल डुबो। च्याउ नै नभेटेर अब हामी हिँडेको घरतिर। अब अलिक खोजे त भेटिने हो, अब केटाकेटीसँग कहाँ माथि जानुपर्छ, नजिक भेटिँदै भेटिन्न च्याउ। त्यही भएर हामी अब घरतिर हिँडेको। अनि आँप टिपेर लगेर जाने हो। अब आँप रुखमा चढेर आँप टिपेर लगेर जाने हो। अब हेर्दै गर्नु, च्याउ त एकदम टिपेर लग्ने विचार थियो। के काम खै हिँड, के हो च्याउ होला, हिँड जा त पनि त्यता।
हेलो गाइस गर्नु।
च्याउ भेटेन गाइज।
च्याउ भेटिँदैन गाइस भन्।
Hello guys.
च्याउ भेटेनन्।
ल आयो त, आयो त मेरो हजुरआमा।
हेलो गाइस, च्याउ भेटेन गाइस।
यता काले।
हेलो गाइस, च्याउ भेटेन गाइस।
चढ्दैछु साथीहरू, यति ठुल्ठुला आँप छ, यता पनि छ आँप।
उता जानु त म चल्छु।
कहाँ सक्छु तैँले? उता म चढ्दैछु, रुखमा चढ्दैछु म फेरि।
सकेछु।
चिप्लो छ रुख, ओइ चिप्लो छ यो त।
घर जस्तो बुटो छैन क्या।
सुसा यता। म जाँदैछु रुखमै।
यो घर जस्तो बुटो होइन भन्दै।
आँपको बुट्टामा चढिसकेको छु म फेरि। यता छन् आँप, ठुल्ठुलो आँप। ल अब यसलाई के गरेर झार्ने हो त? ए यति ठुल्ठुलो आँप छ, फोटा पनि खिच।
चलाइदेऊ।
ए
मम्मी चलाइदेऊ।
यति ठुल्ठुलो आँप छ। अब यो आँपलाई मैले यसलाई झारेर हल्लाएर मात्र झर्छ फेरि यहाँ आँप।
हेर्नु चलाइदेऊ। वा टिकटक गराउन लाग्यो।
ल यति ठुलो छ रुख, राम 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 राम। चिप्लो त्यस्तै छ साथीहरू, चिप्लो पानी परेर चिप्लो त्यस्तै छ बुट्टा।
सक्दिनँ भने त म।
ए
पागल रहेछ।
काँचो रहेछ। म हल्लाउँछु है।
हल्ला छिटो म त्यसलाई खाले।
ए
यति सानो पुतुङ्गा मम्मी हेर्नु।
आँप यी यति धेरै भएको छ।
मम्मी भिडियो जानु।
आँप यति ठुल्ठुला आँप छ। आमामामामामामा, थैला भरिन्छ होला यो आँपले। यता बुटोल्ने आँप। म फेरि रुखमा चढेर भर्खर आएँ। यता एउटा आँप पाकेर झर्दै झरेन, त्यो हल्लाउँदा पनि झरेन। यो आँपलाई के गर्ने होला? एकदम मिठो छ यो आँप, देखिँदै देखेन के। यो आँपलाई झार्ने भनेको खस्दैन त नबिना। यहाँ पनि छ पाकेको। ल जाम, खस्दैन।
म बोली।
अब यो आँपलाई के गरी बोक्ने? यो धेरै जसो सबै काँचो छ, कोही कोही छ पाकेको। यति ठुलो छ आँप, अब यसलाई बोक्नु त होला। बाटो छैन।
आइज।
ए र र ए शीत रात लके
अलि उठाउँदै मोबाइल कति खो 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 आज त
आधी।
पाएको।
बाबु त पनि म एक्लै उठाउन सक्दिनँ।
ए पाक कहिले
भ्याइयो भ्याइयो।
कहिले पाक्छ नि त हजुरआमा नि आँप?
ओइ बाबु, त पनि यता त समात।
हजुरआमालाई दिन खाना पाएँ।
दिदी यिनी पाइहाल्यो अङ्कल गएर बस्ने ठाउँलाई कुरा दिदी अनि रेणुलाई लगिदिउँ ल।
कथम हालिकन गरे।
ल उठा दिदी।
पक अलि गोप्टे पर्छ थैलो हालत हुन्न कि यो।
गएको।
कस्तो हुन्न?
अलि माथि गर न।
ए चिन्ता नआयो सामदेखि
ल ल, भयो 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 भयो।
चिन्ता अब
आँपको भारी। हामी फेरि एक घन्टा आँप मात्र हिँड्दैछौँ। ऊ यता बहिनीले फेरि धेरै बोकिछ थैलाभरि। न आइज रहेछ म त छिटो हजुरआमा। यता फेरि हाँसेको अवस्था छ थैलो बोकेको देखेर। यता फेरि पराल बोकेको छु मैले। पराल बोकेर हिँडेको छौँ हामी हजुरआमा घरदेखि यता मम्मीको घर जाँदैछौँ। मम्मीको घर।
हजुरआमा जेठो छोरा आएको छ।
हजुरआमा भन्न ल।
हजुरआमा जेठो छोरा।
खै देखाउनु चुरा
चिन्चाटै भेटाइन्छ। कता हो अघि न? ल यहाँ छ नि। छवटा जति बनाउनु।
चुरा।
ल इच्छा यिनी पस्छ न तँलाई यति सानो।
यता फेरि के हो गुनगुनाउने?
सानो त्यो उ त्यो त धर्को तान्दै त मलाई राम्रो थियो क्या, पोत त रहन्छ।
दिपा, यता फेरि चुरा नमिल्न यहाँ बिजोग छ अवस्थामा।
ल त्यो पोतो धर्को तान्थ्यो हरियोमा राम्रो रहन्छ नि अलिक धर्का राम्रो।
हरियो लगाउने तपाईँले?
एउटा लौला बनाए त के राम्रो रहन्छ।
यो राम्रो छ त
त्यत्रो महँगो हाल्यो।
यो लग्ने
ठ्याक्कै मिल्ने यिन तिनवटा सानो छ नि
पख्न, यहाँ त्यो मेहेन्दी देखाउँछु, चुरा देखाउँछु। के त्यो मेहेन्दी हेर,
देश
मेहेन्दी
छैनन् क्या यिनी मिलाएको छ। पानी नङ पानी लगिरहेछ नानी।
ए चुरा नौपालिस छ मेरो।
घरो छ, हरो छ।